नमस्ते। प्रथम त सबै पहाडवासीलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो जुन इलेक्सन भयो धेरै शान्तिप्रिय ढङ्गले भयो, काहीँ अशान्ति भएन र हाम्रो जुन सोच थियो त्यो सोच अनुसार इलेक्सन भयो, सबै राम्रोसँगले राम्रो ढङ्गले इलेक्सन भयो र यसको लागि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज म प्रेस मार्फत आउनुको मुख्य कारण चाहिँ कोभिडले फेरि आफ्नो रङ देखाउन थालिसकेको छ र पहिलाको भन्दा पनि धेरै सक्रिय भएको हामीले फिल गऱ्यौँ, महसुस गऱ्यौँ। आज मैले सबैतिर कोभिडको विषयमा रिपोर्ट लिएँ, रिपोर्ट कलेक्ट गरेँ र धेरै कोभिडले आतङ्कित छन्। सिलगढीमा सबै नर्सिङ होमहरू प्याक देखेँ। हाम्रो त्रिवेणीमा पनि 21 जनाभन्दा बेसी मैले रिपोर्ट पाएँ। हो, हामी इलेक्सनमा व्यस्त त थियौँ, इलेक्सनले गर्दा हामीले कोभिडमाथि काम गरेको पनि थिएनौँ, ध्यान पनि भएको थिएन र मैले फिल गरेँ आज अब हामीले फेरि मान्छेको सेवापट्टि लाग्नुपर्छ भनेर र हामी मान्छेको सेवापट्टि अब लाग्नेछौँ र हामी सबै सब डिभिजनमा कोभिड हेल्प डेस्क अब भोलिदेखि नै चालु गर्नेछौँ र हामीले यो 24 आवर्स हेल्प डेस्क रहनेछ। अनि हेल्प डेस्कको हामी नम्बर भोलि बेलुकाभरिमा न त पर्सिभित्रमा हामी सार्वजनिक गर्छौँ। कतिजना मान्छेलाई कोभिडको विषयमा डरले उहाँहरूले आफूले सेयर पनि गर्नु सकेको छैन, कतिजनाले हेल्प चाहिरहेको छ, हेल्प पनि पाइरहेको छैन। हस्पिटल स्टाफहरूले काम गरिरहेको छ, डक्टर्सहरूले काम गरिरहेको छ, उहाँहरूलाई पनि एउटा कम्युनिटी हेल्प चाहिएको छ र भोलिन्टियरहरूको हेल्प चाहिएको छ, त्यो पनि उहाँहरूले हेल्प पाएको छैन। मैले उहाँहरूको मेसेजद्वारा पाइरहेको छु। र फेरि पनि हामीले हिजो जसरी एउटा युनिटी एकता देखाएर हामीले कोभिडमाथि लडाइँ गऱ्यौँ, फेरि लडाइँ गर्ने दिन आएको छ। यसैले म दार्जिलिङ, खरसाङ, कालिम्पोङमा अनि मिरिकमा अब कोभिड हेल्प डेस्क चालु गर्छु अनि 24 घन्टा हाम्रो हेल्प डेस्क अन हुनेछ। हामी हेल्प डेस्कको नम्बर सार्वजनिक गरिदिन्छौँ। अनि 45वटा समष्टिमा जुन हामीले सर्भेलेन्स कमिटी बनाएको थियौँ, त्यो सर्भेलेन्स कमिटीको जति पनि सदस्यहरू छ तपाईँहरू फेरि अब सक्रिय हुने म नम्र निवेदन गर्दछु र हामीलाई हाम्रो जग्गा बचाउनु छ। जुन हामी निस्वार्थ भावले हामीले काम गऱ्यौँ, कुनै जात कुनै धर्म कुनै रङ नछुटाई हामी पहाडवासी एक भएर हामीले काम गऱ्यौँ। फेरि पनि म 45वटा जिटिए एरियाका समष्टिका जो पनि सर्भेलेन्स कमिटी थियो, हिजो जुन एउटा सेवकको रूपमा तपाईँहरूले अघि आएर काम गर्नुभएको थियो, सबै समाजहरू अग्रसर हुनुभएको थियो, फेरि त्यो दिन आएको छ र म तपाईँहरूलाई रिक्वेस्ट गर्छु हामी फेरि एकपल्ट अघि बढिकन हाम्रो पहाडलाई बचाउने प्रथामा लाग्यौँ। जुन हामीले एउटा युनिटीको परिचय दिएको थियौँ, एकताको परिचय दिएको थियौँ, कुन चाहिँ पार्टी कुन चाहिँ जाति कुन चाहिँ धर्म नभनिकन हामी एक भएर लडेको थियौँ, एउटा एकताको परिचय दिएको थियौँ र सबैलाई म नम्र दिन गर्छु। फेरि पनि हामी एकताको रूपमा आएर सबै पार्टी बाजी जात धर्म भुलेर हामी यो कोभिडलाई फाइट गर्नुको लागि हामी रेडी बस्ने म अपिल गर्छु।
अन्त तपाईँ अहिले जिटिए चेयरम्यान पदमा हुनुहुन्न, अन्त कसरी योपालि चाहिँ पहाडबाट नै इम्प्लिमेन्ट हुने यो चाहिँ?
हेर्नुहोस्, हिजो पनि म अब जिटिए चेयरम्यान थिएँ, त्यति बेला पनि म एउटा सिम्पल नर्मल ह्युमन बिङ जस्तो भएर काम गर्थेँ, कहिले पनि जिटिए चेयरम्यान जस्तो काम गरेन। र मान्छेलाई सेवा गर्नुको लागि चेयरम्यान र कुर्सी नै चाहिँदैन। हेर्नुहोस्, मान्छेलाई सेवा गर्नुको लागि एउटा जिल चाहिन्छ, जोस चाहिन्छ र मान्छेलाई सेवा गर्नुको लागि कुर्सी नै चाहिन्छ भन्ने काहीँ छैन। किनभने प्रत्येक ठाउँमा तपाईँहरूले देख्नुहुन्छ सोसियल वर्करहरूले कस्तो प्रकारले काम गरिरहेको छ। र म सबैलाई रिक्वेस्ट गर्छु, चौकीले मात्रै चौकीमा बस्ने मान्छेले मात्रै सबै कुरा गर्नु सक्छ भन्ने केही ग्यारेन्टी छैन। हाम्रोमा मन बनायौँ भने, हाम्रोमा हौसला छ भने हामीले जुन तपाईँको एउटा सेवाको भावना तपाईँले आफ्नो मान्छेमाथि राख्नुहुन्छ भने हामीले जहाँ पनि काम गर्ने एउटा बाटो देख्छौँ, माध्यम देख्छौँ। यसैले चौकी एक जग्गा छ, काम गर्नेको जोस एक जग्गा छ र मलाई काम गर्नेको जोसको जरुरत छ। र सबै एनजिओजहरूलाई म अपिल गर्छु, तपाईँहरू हिजोको दिनमा जुन प्रकारले एक्टिभ हुनुहुन्थ्यो तपाईँहरू फेरि एक्टिभ हुनुहोस्। म हाम्रो युथ जेनेरेसन, हाम्रो जति पनि भाइ बहिनीहरूले हिजो कोभिडको लागि काम गर्यो, फेरि तपाईँहरूलाई पहाडको जरुरत छ, त्यो जरुरतमा काम गरौँ हामी। यो पहाडलाई हामी सबै मिलेर बचाउनु छ र यो पहाडलाई जति पनि जे पनि पर्छ यो पहाडको लागि जहिले पनि म अघि उभिएको हुन्छु। र म योपालि चाहिँ पहाडको एउटा सेवकको रूपमा उभिएको हुन्छु। र तपाईँहरूलाई अझै पनि अन्तिम अपिल गर्दछु, हामी सबै मिली यो कोभिडको लागि फाइट गरौँ। जो हाम्रो डक्टर नर्सहरू दिनरात जुझिरहेको छ, उनीहरूलाई हाम्रो जरुरत छ। अब जो गभर्मेन्ट सेक्टर्समा काम गर्नेहरू छ, उनीहरूलाई हाम्रो जरुरत छ। हाम्रो कम्युनिटीमा बस्ने हाम्रो कम्युनिटीको दाजुभाइ दिदीबहिनी, हाम्रो समाजहरूको, हाम्रो सर्भेलेन्स टिम्सको, हाम्रो एनजिओजहरूको, उहाँहरूलाई हाम्रो जरुरत छ। र उहाँहरूको जरुरतको लागि हामी अगाडि उभिदिउँ, उहाँहरूलाई साथ दिउँ, उहाँहरूलाई हात दिउँ। र अन्तमा फेरि म तपाईँहरूलाई सबैलाई नम्र निवेदन गर्छु, कोभिडसँग हामी जोगियौँ, नडराउँ। अब फेरि हामीले एकपल्ट मास्क लगाएर सबैलाई अपिल गर्ने दिन आएको छ। यो चिजमा हामी अब भोलिदेखि लागौँ। रिक्वेस्ट गर्छु म, यो कसैलाई फोर्स होइन, हामी मिलेर एक भएर हामी अगाडि बढेर यो कोभिडलाई फाइट गरौँ। र हामी अब दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकमा कोभिड हेल्प डेस्क चालु गर्दैछौँ र उहाँ यहाँको यो नम्बर हामी सार्वजनिक गर्दैछौँ। त्यस्तै प्रकारले हेल्प डेस्कले टोटल हाम्रो त्यो एरियाको सर्भेलेन्स कमिटीसँग उहाँहरू जोगाजोग गर्छ अनि सर्भेलेन्स कमिटीले समाजसँग जोगाजोग गर्छ। हाम्रो जुन चेन थियो पहिला, त्यो चेन फेरि एक्टिभ हुन्छ र हामी फेरि एक्टिभ भएर बिस्तारै बिस्तारै एकता भएर यो पहाडलाई यो कोभिडदेखि जति पनि हाम्रो कोभिडदेखि हाम्रो ग्रस्त छ, उहाँहरूलाई हामी फेरि अगाडि बढाएर हात दिएर हाम्रो यो पहाडलाई कोभिडदेखि बचाउँ भन्ने नम्र निवेदन गर्दछु। धन्यवाद।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।